एउटा केटा शिक्षित थियो अरे। उसले बिहान बिहान उठेर ईश्वरलाई निकै पूजाआजा पनि गर्ने अरे, प्रार्थना पनि गर्ने अरे। अनि ईश्वरलाई भन्थ्यो अरे, भगवान् मैले तिमीलाई यत्रो पूजा अर्चना गर्छु, केही देऊ न, केही देऊ न भनेर हर दिन माग्ने अरे। अनि तर पूजा सकेपछि दिनभरि रक्सी दोकानमा गएर मातेर रक्सी खाई बेलुका फर्किने अरे। फेरि बिहान उठ्यो, त्यसरी पूजा गरेर केही देऊ भगवान्, केही देऊ भनेर पूजा गर्ने अरे। फेरि गयो, त्यहाँदेखि रक्सी खायो दिनभरि। यस्तो रुटिन हुँदा हुँदा ईश्वरलाई पनि दया जाग्यो अरे क्या, होइन यसलाई म केही दिन्छु, साह्रो बेसी मात्छ, साह्रै बेसी के गर्छ, यो जबलेस छ, यसलाई केही गर्ने खाने म एउटा माध्यम दिन्छु, केही पैसा रुपियाँ दिन्छु भनेर त्यो रक्सी खाने दोकानमा पसेपछि बाहिर निक्ल्यो, त्यसको दोकानको अलिक अगाडिपट्टि ती सुन पैसा चाँदी निकै ड्याम्मै राखिदियो अरे क्या। अनि अब यसले लान्छ, केही गरी खाओस् भन्ने भयो। अनि त्यो केटाभित्र रक्सी खाएर निक्ल्यो अरे बाहिर, साला यो बाटो म सधैँ हिँड्ने गर्छु, आँखा खोलेर हिँड्छु, आज म आँखा थुनेर हिँड्छु, जे हुन्छ हुन्छ, घर पुग्छु पुग्दिनँ हेर्छु भनेर त्यसले आँखा बन्द गरेर घर गयो अरे। त्यसले अगाडि राखेको इनाम पनि त्यसले प्राप्त गर्न सकेन अरे। फेरि मैले कुरा किन भने तपाईँलाई थाहा छ, केही कुराहरू म जोड्न चाहन्छु। विशेष पहाडमा हिजो आज हेर्छौँ भने धेरै मानिसहरू यस्ता पनि देखिरहेका छौँ जसले सत्तालाई हिजो मैले कस्तो गाली गर्थ्यो, अनि हिजो आज अचानक फेरि सत्ता कसरी राम्रो भन्नु थाल्यो, हामी छक्कै परिरहेका छौँ। अनि ती व्यक्तिहरू हामीलाई पनि गाली गर्दैछ, हामीलाई नाङ्गो झर पार्छु भन्दैछ त के अन्डरपेन्टमा कुदाउँछु पनि भनिरहेछ। तर उहाँहरूको चरित्रबारे म केही भन्नु छैन। यति चाहिँ हो, हामीले राजनीति चाहिँ दाल चामल खानलाई, घर चलाउनलाई राजनीति गरेको होइनौँ, कदाचित गरेको छैनौँ। अनि हामीले राजनीति गर्दा कसै चन्दा र डोनेसन पनि मागेको छैनौँ है। मलाई जो दाजुले गाली गर्नुहुँदै थियो उहाँले नै स्क्रिनमा हेर्नु सक्नुहुन्छ, केही डोनेसनहरू माग्न मेसेजहरू पनि पठाउँथ्यो। अनि हाम्रो जीवन कथा, हाम्रो सङ्घर्ष मैले अघिबाटै स्पष्ट भनेको छु। हामीले कदाचित गभर्मेन्ट जब गरेका छैनौँ। हामीलाई कुनै सरकारी नोकरी कुनै एउटा ठुलो दाजु नेताहरूले दोहोऱ्याएर भाइ अघि बढ्दा यसरी हिँड भनेर दोहोऱ्याइदिएन। हामी आफै सङ्घर्षरत भएर विभिन्न प्रकारको राम्रो नराम्रो बाटोहरूमा हिँडेर हामीले जीवनलाई यहाँसम्म पुग्न सकेका हौँ। अनि हामी गर्व गर्छौँ, जातिको नाममा, राजनीतिको नाममा चाहिँ कहिले मानिसकोबाट पैसा ठगेर खाएनौँ। यता राम्रो भन्दै दुई पैसा थाप्दै, उता राम्रो भन्दै दुई पैसा थाप्दै, यो मानिसलाई झुन्ड बनाएर त्यो मानिसलाई झुन्ड बनाएर हिँडाएर इलेक्सनमा उठ्नु ड्रामाहरू चाहिँ हामीले गरेनौँ। राजनीति समाजसेवाको हिसाबले गऱ्यौँ। अनि हेर्छौँ हिजोआज धेरै मात्रामा युवाहरूलाई पनि यसरी नै प्रयोग गरिँदैछ। दुधेमा झन् अझ बडा मजाको भइरहेछ। यसपालिको चुनाव जित्यो भने, दुधेको बुथ जित्यो भने त बाँधै बनाइन्छु भनिरहेछ। जबकि चुनावैपछि यहाँनिर बाँधको शिलान्यास भयो। लगभग एमपी चुनावको अलिक अगाडि त यहाँ त टेन्डर पनि भएको थियो 90 लाख र 95 लाखको। शिलान्यास पनि गर्दा म आफै आएको लड्डु पनि खाएको थियो, निकै गजबको शिलान्यास पनि भएको थियो। तर चुनाव हार्यो, भएको टेन्डर पनि क्यान्सल गरिदियो। पञ्चायत पनि जितायौँ हामीले, तर पनि उहाँले पञ्चायत चुनाव जिताउँदाखेरि पनि उहाँले यो चुनाव जिताउनु बाँध बाँधिदिन्छु भनेको थियो, तर गरिदिएन। फेरि अहिले चुनावको मुखमा बिचरा हाम्रो दुधेको लाटा सोझो जनताहरूलाई चुनाव सक्ने बित्तिकै बाँध बनाइन्छु भनेर झुक्याइरहेको अवस्था छ। अनि हाम्रो मानिसहरू पनि झुकिनु हुँदैन भन्न चाहन्छु। गर्नु सक्ने उहाँको इच्छा शक्ति भए अस्ति नै बाँध बनाउँथ्यो, चुनाव चाहिन्थेन। अनि हेर्दैछु दुधेको बाँध त अलिक राम्रो बनिनुपर्छ, दरिलो बाँध हुनुपर्छ भन्ने मेरो पनि मन विचारधारणा छ र नै म भाजपामा सामेल भएँ। किनभने अब हामीलाई सेन्ट्रलको केही फन्ड चाहिन्छ, ठुलो फन्डको माध्यमबाट दुधेलाई राम्रो बाँध बाँध्नुपर्छ भन्ने विचारधारणा, इच्छा शक्ति चाहिँ मैले जाहेर गरेपछि भाजपामा सामेल भएर न टिकट मागेँ, न कुनै पैसा मागेँ, न केही मागेँ। किनभने हिजोदेखि राजनीति मेरो आफ्नो गोजीको पैसाले समाजसेवाको हिसाबले युवालाई दोहोऱ्याउने उद्देश्यमा राजनीति गरेको। तपाईँहरूलाई थाहा हुनुपर्छ, दार्जिलिङ पहाडले नि लामो समयदेखि भाजपालाई सघाएको छ, हो, केही दिएको छैन। त्यसको कम्पेयरमा हेर्छु भने तृणमूल कङ्ग्रेस सरकारले दार्जिलिङ पहाडलाई स्विजरल्यान्ड बनाउँछु भनेर, विकास गर्छु भन्ने उद्देश्यमा धेरै मात्रामा हाम्रो मानिसहरूलाई प्रयोग गरेर, हाम्रो आन्दोलनहरूलाई बेचिदिएर, आन्दोलनलाई कम्प्रोमाइज गराएर, हाम्रो मानिसहरूलाई केस दिएर, दुःख दिएर, हाम्रो मानिसहरूलाई शहीद बनाएर, हाम्रो मान्छेलाई जेल हालेर, घर कुर्की गरेर, दुनियाँभरको नाना थरी गरेर विकासको मुद्दा लिएर पहाडमा नेताहरू जन्म्यो। तर विकास कसको भयो? नेताकै मात्र भयो, नेताको परिवारकै मात्रै भयो। नोकरी पनि कसले पायो? नेताकै परिवारले। जनताहरू, चिया श्रमिकहरू दसैँमा बोनस नपाउँदा, पिएफ नपाउँदा रोइरहेको अवस्थामा नेताहरू चिया बगान जिटिएमा पर्दैन भनेर तर्कियो। अनि हामी दुःख लाग्दो कुरा भन्छौँ, यो परिस्थितिमा हाम्रो क्षमता, हाम्रो हक, हाम्रो अधिकार बङ्गाल सरकारले खोसिरहेको अवस्थामा भाजपाले केही खोसेको छैन, हामी गर्व गरेर भन्छौँ। भाजपाले केही खोसेको छैन, हो, तपाईँ हाम्रो भोट लिएको छ। मलाई अब लाग्छ जसरी त्यो केटाले ईश्वरलाई प्रार्थना गर्दा गर्दा ईश्वरले अब केही गरी खा भनेर दिने बेलामा चाहिँ केटाले आँखा थुनेको छ नि, अब पहाडले पनि यसपालिको तिनटै प्रार्थी जिताउँदा बङ्गालमा योपालि भाजपा आउँदाखेरि गोर्खाल्यान्ड न्याय 100% पाउने समय आएको छ। अब हामीले त्यो केटाले आँखा थुनेको जस्तै भोट बिगार्नु हुँदैन।
हामी अनेस्टसँग, इमान्दारीसँग यो पटक हामीले भाजपालाई भोट दिनुपर्छ, हेर्नुपर्छ। जसरी लामो समयदेखि दिएन दिएन भन्दैछौँ, हो हाम्रो भोट त दिएको छौँ नि, हामीले केही दिएको छैन भाजपा सरकार, तर यसपालि हामी विश्वस्त छौँ। पहिला हामीले हाम्रो राजनीति गराई दाल चामल खाना, घर चलाउन, कुनै के गरेर मान्छेलाई झुक्क्याउन गरेको छैनौँ। हामी सिन्सियरसँग, अनेस्टसँग, इमान्दारसँग युवाहरूको पालि भनिरहेका छौँ। युवाहरू नेतृत्व आउनुपर्छ। पहाडमा बडा दुःखलाग्दो कुरा तपाईँ हामीले देखेका छौँ। चुनाव आउँछ, बार बार त्यो बुढो मान्छेहरू, बार बार नाटक गर्नेहरू, बार बार ड्रामा गर्ने मान्छेहरूलाई चाहिँ ती युवाहरूले क्याम्पेनिङ गरेको देख्छौँ। तर कहिले युवाहरूको निम्ति बुढापाकाहरूले, नेतृत्वहरूले कहिले क्याम्पेनिङ हुँदैन। किन युवाहरू मात्रै रात दिन राजनीतिक शिकार हुन्छ पहाडमा? किन? अनि फेरि यहाँबाट इन्डिपेन्डेन्ट भएर जितेर गएपछि चाहिँ के बङ्गालमा भाजपा आयो भने चाहिँ के हाम्रो फेरि एमएलएहरू पान खाने मात्रै हुने? बडा अचम्म लाग्छ। हामी कन्सियस हुनुपर्छ। हामीले राजनीति हाम्रो जातिलाई उन्मुक्ति दिलाउन, राजनीति हाम्रो चिया श्रमिकहरूको मुहारमा खुसी ल्याउन, हाम्रो शिक्षा व्यवस्थालाई राम्रो बनाउन, हाम्रो पर्यटक क्षेत्रलाई राम्रो बनाउन, हाम्रो श्रमिकहरूलाई यहाँनिर खुसीसँग बस्न दिन, साथै युवा बेरोजगारहरूलाई रोजगार दिलाउन, हाम्रो मानिसहरूलाई आफ्नै ठाउँमा स्वनिर्भर बनाउन राजनीति गर्नुपर्छ। चुनावको मुखमा छौँ, फेरि ढाँट्न, शिलान्यास, के बनाउँछु, नोकरी दिन्छु, युवाको पालि भन्दै पुरा जोत छ है, होसियार बसौँ। किनभने यो चुनाव अब हामीले गल्ती गऱ्यौँ, 5 साल फेरि हामी रुनुपर्ने स्थिति हुन्छ। जसरी त्यो केटाले ईश्वरलाई प्रार्थना गर्दा गर्दा ईश्वरको दयाले त्यसलाई केही गरिखा भनेर दिँदा त्यो केटाले आँखा थुनेको जस्तै भाजपामाथि गोर्खा समुदायले धेरै लामो समयदेखि विश्वास गरेर भोट दिएका छौँ। अब हामीले चुक्यौँ भने साँच्चै त्यो केटाले चुकेको जस्तै हामी पनि चुक्न सक्छौँ र हामी होसियारसँग आँखा खोलेर पहाड लुट्ने, पहाड नष्ट गर्न खोज्ने, पहाडलाई झुक्क्याउने, पहाडलाई स्टन्ट मात्रै गरेर, ड्रामा मात्रै गरेर पहाड लुट्ने खोज्नेहरूदेखि सम्पूर्ण पहाड होसियार बस्छौँ।